हजुर जतिको राम्रो त चल्छ, हजुर जति राम्रो त चल्छ के।
हजुर, मन राम्रो त सबैको हुन्छ, के राम्रो
अँ अँ दाइ हेलमेट छैन? हजुर ए चिलमा रहेछ त हजुर त। हेलो एभ्रिवान, सबैजनालाई आजको न्यू डे न्यू ब्लगमा स्वागत छ भने इनड्राइभ ब्लगमा पनि स्वागत छ। आज टक्क लाएर म बस पार्क एरियातिरबाट ब्लग सुरु गर्दैछु भने अहिले चाहिँ टक्क म अफलाइन टिप पाएको छु। अब पुगेपछि त झ्याम्मै 350 भनिदिइहाल्ने हो। मलाई त्यति नै दिएन भने त फेरि भयो, मलाई पैसा पनि चाहिँदैन, ल्याउनु म वहीँ लगेर छोडिदिन्छु भनिदिने सिधै होइन। यत्रो दुःख गरेर ल माया कुरो त्यति 350 दिन मानेन भने त फेरि त्यसको त फेरि म जानेछु नि, त्यसको सामानमा कहाँ पुऱ्याइदिन्छु, उल्टै म घर लिएर जान्छु। मिठो मिठो छ कि, मिठो मिठो भयो भने त खान पाइन्छ नि त होइन। अब त्यस्ता अफलाइन गरेपछि त कसरी कन्ट्याक्ट गर्छ र। यही भन्दै अब म जाँदैछु, हेरौँ के कतिको एडभेन्चर हुन्छ, एडभेन्चर हल्का फनी टाइपको हुन्छ। Let's see. झ्याप्पै हिँड्न खोज्दैन के, त्यो लोकेसन चाहिँ ठ्याक्कै हुँदैन अनि धेरै दुलाउँछ क्या। तर हजुरले त ठिकै भन्नुभयो, ठ्याक्कै आएको ठ्याक्कै आइपुग्यो।
हो, लिनु त बाबु।
कोहीहरूले त कहाँ कहाँ पुऱ्याउँछ र।
हो, मैले त छोटो बाटो होइन
हजुर हस्, 50 रुपियाँ पुगेन।
दिँदैछु, हेर्दैछु यहाँ गजाङ गुजुङ
ए हस्, रिङ रोड बौद्ध। ए हस्, ए हस् हुन्छ।
भयो है। छोटो बाटो हो नि सबभन्दा।
अँ रहेछ, मैले पनि थाहा पाएँ आज। ए हस् त म लागेँ है। ए हस् हुन्छ। अर्को टिप पनि लाग्यो भने कहाँनिर छ त मान्छे, कहाँनिर छ मान्छे? त्यही होला जुङ्गे भएको। इनड्राइभ हो दाइ? कहाँ हो यो जानुपर्ने? बस्नु दाइ जाउँ। अहिले टक्क लाएर बस पार्क एरियातिर बस्दैछु भने अब हेरौँ होइन, राइड त धरै गरियो के अरे आज। धेरै त कमाइएन, आजको टार्गेट भनेको त्यही 1500 हाराहारी हुन्छ। 500को पेट्रोल खर्च भनेपछि 1000 रुपियाँ चाहिँ आफूलाई सेभिङ। हिजो चाहिँ मैले स्टिकर मोडिफाई किनेको थिएँ, टोटल मेरो त्यही इनड्राइभ गरेकै पैसाले किने हो। त्यहाँ किन्दाखेरि चाहिँ 800 जति चाहिँ त्यहीँ खर्च भएको थियो। यहाँ चाहिँ मैले टक्क लोगो, यहाँनिर टक्क लोगो, यसको चाहिँ फुल डिटेलली भन्न नि पाएन, स्टिकर हाल्न नि भ्याएन। अहिले गएर हाल्नु पर्ला खानासाना खाएर। आजको इनड्राइभ भ्लग चाहिँ जे होस् खत्रै होला जस्तो छ। Let's see, हेर्दै गर्नु होला के कस्तो हुन्छ, म देखाउनेवाला नै छु। इनड्राइभ रहेछ त। हजुरको नि इनड्राइभ हो दाइ? इनड्राइभ हो? कतिको लाखा टिप?
होइन,
ए
11 किलोमिटर 100 रुपियाँ
अँ के सबै हाई रेटमा हाल्नु परिरह भने।
ला घटायो पठाइदिनु। भाइ पठाऊ हो, किन आइरहेछ? कहाँ जानुपर्ने? कहाँ जानुपर्ने?
किन किन दुःख दिने हामीलाई नै भन्नु न, भन्नु न।
कहाँ पुर्याउनु पर्ने भन्नु न। बाबुलाई पनि पठाउनु चाहिन्छ नि, बाइकमा आएछ। आउँदैछ। ए
हेलो, के अरे उयो स्वयम्भू जाने हो?
हजुर स्वयम्भू हजुर जाने हो।
कालीजी दरबार कति हो?
अब अफलाइन त महँगो पर्छ के अरे, 150 जति दिनु न।
आमा, म 100 रुपियाँ आउनु जाने गर्छु, तपाईँ 150 भन्नु।
अब अनलाइन गर्नुभएको भए अलिक सस्तो पर्थ्यो होला।
हजुर।
130 दिनु नि त।
हावा म अनलाइन गर्नु।
यो भ्लग पनि गर्नुहुन्छ क्या?
अँ
यो क्यामेरा कति पर्छ?
यो हेरी हेरी छ दाइ, 8 9 10 11 12 13।
हो,
अँ
जस्तै यो सबै सेटै आउँछ त्यसमा?
सेट आउँदैन दाइ, यो नयाँ नै किन्यो भने चाहिँ यसको गोप्रो र अनि यसको सामानहरू मात्रै आउँछ, यो माइकहरू एडप्टरहरू छुट्टै किन्नुपर्छ।
छुट्टै हो।
अँ
ए, कुन हो भ्लग के छ?
ए यहाँ छ दाइ, यो हेर्नु न, एउटा भयो भने बढाइदिनु।
ए, सुमिन राणा हो।
हजुर हेर्नु त
युट्युबमा कि केमा?
युट्युबमा
कति छ सब्सक्राइबर?
हेर्नु न, बढाइदिनु त अलि धेरै हुन्छ कि।
फेसबुकमा के छ?
फेसबुकमा अलिक गाह्रै छ त फेसबुकमा त।
ए,
अँ सर्च गर्नु त आउँछ।
फाइट साइट परेको त छैन?
हजुर दाइ?
फाइट साइट परेको त हालेको छैन मैले।
अह अलिअलि एक्सिडेन्ट परेको चाहिँ छ, फाइट चाहिँ म त्यति साह्रो परे छैन।
धेरै
नाइटमा हिँडेको भए पर्थ्यो होला हल्का झ्यापुनीसँग, नाइट गर्दिनँ त्यही भएर।
अँ
अलिकति यो झगडा सगडा खोज्न त यो थमेल साइड जानु पर्दो रहेछ के।
अलि भाइरल भयो भने हुन्छ।
अँ म फेरि नाइटमा गएको छैन, बिहान र दिउँसो चाहिँ जान्छु, बेलुका चाहिँ गएको छैन। हजुर खाना खाएर हिँड्नु भएको?
म खाना अब 12 बजीतिर खानु जान्छु।
अँ कि बाहिरै खानुहुन्छ?
कहिलेकाहीँ बाहिरै खान्छु, फेरि म ड्युटी पनि जान्छु कि अहिले।
ए सुके धारामा नि खतरा पाइँदो रहेछ त, 170को चिकन खाना आ मिठो रहेछ।
ए अँ, ए हो।
म नि त्यहीँ खान्थेँ क्या।
ए, पछि अब त्यहीँ जानु पर्ला कहिले। म पनि हुन त म फेरि अहिले उता पो म नेटै चलेको म।
1% सर्भिसको दिया रहेछ है कोही कोही ठाउँमा। प्लेन मोडमा हालिदिनु न, चल्या रहेछ त फेसबुक त हजुरको।
फेसबुकमै चलेको। के छ नाम फेसबुकमा?
एसयुआई हान्नु त, एसयुआई रोक्नै आउँछ होला। अनि त्यो माइनसको सिम्बल छ।
ए, यस्तो पो हो।
अँ अनि एमआइएनजेड, एमआइएनजेड सर्च गर्नु त आउँछ। को हो यो, कहाँ जाने हो यो?
त्यो चाहिँ हो मङ्गोल।
अँ त्यही हो।
ल, फलो ब्याक गर्ने, फलो गर्नु।
ए ल त्यही थिच्नु त आउँछ युट्युबको नि।
कता?
उयो तल तल, अँ त्यहाँ, अँ
अँ, ए।
यही होला। हजुर दाइ, ठ्याक्कै कहाँनिर? स्वयम्भूमै हो?
कारखाना चोक। नम्बर त्यहाँ छ है। नम्बर त्यहीँ छ।
ए हस्।
124 रुपियाँ होइन?
अँ हजुर, रिसिभरको छैन।
रिसिभरको छैन।
अँ रिसिभरको छैन, पठाउनेको मात्रै ह।
मैले
मलाई दिनु नि नम्बर, म डाइरेक्ट। कसमा ह? ए हस्
कारखाना चोकैमा पुग्यो है।
ल। कोहीले त फेरि सामान लैदिँदा कसले उठाइदिन्न क्या नि, झ्याउ हुन्छ।
कल उठाएन भने मेरोमै कल ब्याक गर्नु नि ल।
ए हस् ल, हेरौँ के अरे कल उठाएन।
थाहा छैन?
अह लानेलाई नि झ्याउ, पुऱ्याउनेलाई नि झ्याउ।
तपाईँले अहिले कल गर्नुभयो होइन?
ए
एकछिन कल उठाएन भने एकपल्ट तपाईँले भनिदिनु होला।
भनिदिनु न, म जान्छु के अरे सामान लिएर। ल अब सामान लिएर कुरियर पनि बनिदिउँ न होइन। राइट, यो रिङ रोडमा फेरि यस्तै झ्याउ हुन्छ के, धुलो हुन्छ, भिडभाड हुन्छ कि यो दिउँसोनिर। बिहान पो ठिक छ त यार राइड गर्न यार, पैसा नि बढ्छ, मान्छे नि पाउँछ। अझै जस्तो होइन अब जानु त पऱ्यो। फास्ट डबल आइडिया लाउनु पर्थ्यो, उताबाट राइड क्यान्सल गराएर अनि सामान लिएर अनि इनड्राइभ गर्दै गर्दै जाने। त्यस्तो गऱ्यो भने चाहिँ मलाई डबल फाइदा। वाउ, त्यसरी गऱ्यो भने चाहिँ टाइम त जान्छ तर पैसा चाहिँ आउँछ भनौँ न होइन। अब पैसा कमाउनलाई टाइम त दिनु पऱ्यो। त्योभरि गरेर अब इनड्राइभ हो दाइ, इनड्राइभ बुक गर्नुभएको थियो? मिरा तामाङ। हेलो हजुर, म लोकेसनमा आइसकेँ। ठ्याक्कै यो नर्थन स्कुल हो कि के हो अगाडि? ए हस् हस्, म निस्किन्छु। टक्क निस्केपछि राइड बुक पो गर्ने हो त यार। राइड बुक गरेपछि बल्ल मान्छे निस्किन जान्छ यार। दिमाग खराब। बिजी मलको अगाडि ट्याक्क गएर पुग्छु म होइन। 6 मिनटको बाटो देखा, गल्ली गल्ली त जाने हो। हजुर हो दिदी,
बिचमा होइन?
हजुर।
तर म ब्यालेन्स नभएर फोन नगरेको, त्यो भित्र देखाउँछ क्या लोकेसन।
ए ऊ यहाँ देखाएको थियो कि गेटमा लोकेसन त।
उतापट्टि हो, ठ्याक्कै उतापट्टि हो।
ए
आएन रिटर्न पनि। बिचमा होइन?
हजुर, ठ्याक्कै बिजी मलको अगाडि हो कि पारिपट्टि?
हलै हो कि
बिजी मलै हो। ए भन्छ आजको दिनमा चाहिँ मैले दिउँसोको खाना खाएर नि फेरि गर्दैछु भने अहिले हेरौँ के कतिको टिप लाग्छ। बिहानभन्दा त दिउँसो अलि कमै लाग्छ, रेट पनि अलिक कमै हुन्छ, त्यही पनि गर्दैछु। हेरौँ के कस्तो हुन्छ। Let's see the way, what happen on the way. Passenger लिन जाँदैछु म, के कतिको राम्रो प्यासेन्जर पर्छ। कोही हो त खत्तम पर्छ यार, रिसै लाउने यार मलाई त यार। त्यही नजिकै हो, मलाई जान दे, नत्र फेरि प्यासेन्जरले क्यान्सल गर्यो भन्ने तनाव छ, आउँदा खर्च मात्रै लाग्छ भने। है 55 22 55 22। दाइ इनड्राइभ हो, इनड्राइभ हो, इनड्राइभ हो। ए को हो त नि यो बालकुमार? लोकेसन एकतिर देखाएको छ, मान्छे एकतिर हुन्छ यार। यस्तो भयो भने चाहिँ दिमाग खराब हुन्छ के। यसो मुड भएर आएको टिप नि चैत फालिदिउँ फालिदिउँ। अपोजिट साइड भने हो कि त्यसले कहाँ भने हो, खाली ठाउँमा भन्छ मादरचोतले। कहाँनिर भने हो? हजुर हो, लोकेसन त उहाँ तल देखाइरह।
होइन, म त्यहीँबाट हान्दै हान्दै आएको क्या।
ए त्यही भएर होला। अब बस्दा हुन्छ।
हान्दै हान्दै।
कहाँनिर हो जानुपर्ने हो?
ए लु, यहाँबाट यस्तो भित्र जानु, भित्रभित्र जानु पर्यो, तपाईँलाई सर्टकट हुन्छ, घुम्नु पऱ्यो भने धेरै छ।
क्यान्सल गर्नुभएको?
होइन, मैले कहाँ
हरायो त। ए
हरायो नि छोडिदिनु ल, हरायो भने तपाईँलाई उठेको भन्दा बढी दिउँला, क्यान्सल गर्नु झन् राम्रो।
ए बाँसबारीतिरबाट जाने?
बाँसबारीबाट बाँसबारी यो पुग्नु पर्दैन, उतै माथिबाट राइट लाग्नु है।
ए ए ल। हेलो हेलो, हजुर म आइपुगेँ। ए हस् हस्, हजुर सुकेधारा। ए हस् बस्नु। यो कहाँनिर हो? माथि मेन बाटोमा हो कि तल?
त्यो मेन रोडमै।
मेन रोडमै हो? ए त्यही त, लोकेसन त तल त्यो यही खोलाको छेउमा देखा रहेछ र। कहाँनिर गयो कहाँनिर गयो, लोकेसनमै आउनु न भन्छ सोल्टीले। मैले चाहिँ ड्रप गरेको भिडियो बनाउनै बिर्सिरहेको क्या। यस्तो यस्तो झ्याम्पुतली भइरह। कतानिर हो त? लो म्या। अरे दाइ कहाँ हिँड्नुभयो? टाढै हो क्या हो? ए त टिप उठाउँदै ल गयो दाइ।
सँगै घर रुममा बस्ने दाइ। टोखाको भिडभाड त कति साह्रो हो, त्यति भिडभाड त यार, छ्या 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 झ्याउै लाउनु लाग्छ यार, यति साह्रो भिडभाड देख वाक्कै लाग्छ भने। चु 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 जारो भयो लाउन मलाई, अब के गरौँ, घर घर सुत के गरौँ। अघि 5 खुट्टी देखाएको थियो, अहिले त 3 खुट्टी पो देखाएको छ त। हजुर म आइपुगेँ। हुन्छ हुन्छ, म देखिसकेँ के है। हजुर बस्नु जाऊँ। घरतिर हिँड्नु भएको के हो दिदी?
राम्रो हुनु पर्यो होइन।
हजुर हजुर जतिको राम्रो त चल्छ, हजुर जति राम्रो त चल्छ के।
हजुर, मन राम्रो त सबैको हुन्छ, मेरो राम्रो
खै राम्रै होला नि हजुरको नि। छुच्चो त छैन होला नि हजुर नि?
हो।
छुच्चो के छुच्चो?
सबैभन्दा ठुलो छु हो।
हो र? लौ न मलाई नि पिट्छ कि क्या हो। हजुरले स्कुटर चलाउनुहुन्छ?
हजुर,
स्कुटर चलाउनुहुन्छ?
किन?
स्कुटर चलाउने मान्छेले पछाडि बस्दा लास्ट डराउँछु भन्छ क्या।
अँ,
हामीले त अब अलिकति हुर्काएर झ्याप झ्याप ब्रेक हानिन्छ नि।
अँ, कसरी डर लाग्छ क्या त्यतिखेर चाहिँ।
अब काठमाडौँमा हान्नै पर्ने अवस्था आउँछ है।
कसरी थाहा भयो?
होइन सोचेको मैले थुप्रैजना भेटेको क्या। अझ एउटा आन्टी थियो अस्ति, अलिकति झोले लुगा लाउनु पर्छ नि समात्नलाई रे के।
हजुर, किन नि?
उहाँलाई समात्ने ठाउँ भएन रे के, त्यही भएर झोले लुगा लगाउनु पर्छ भनेर मलाई सुझाव दिइरहेको थियो क्या।
यसो नै त्यो अब झ्याप्पै सिकाउनलाई पनि कस्तो डर लाग्छ होइन।
अलिअलि समात्दा नि फुस्किन्छ क्या।
अनि अब के सोच्नुहुन्छ होला, के भन्नुहुन्छ होला जस्तो लाग्छ होइन। डर लाग्छ।
मलाई फेरि ब्रेक हान्दा डर लाग्छ अब, किनकि झ्याप्प झ्याप्प ब्रेक हानेर चान्स हानेको कि भन्नु पर्ने के।
तर सोच्ने मान्छेले कि राम्रै हुन्छ होइन,
हजुर।
कस्तो हुन्छ कि
दिदी भेनाको घर भन्नुभयो है? होइन कि पोखरा स्याङ्जा?
ए हजुर, त्यति थिएन होइन दाइको ससुरा।
ए दाईको ससुराली। ए अब दाईको ससुरालीतिरै घर बसायो भने पाउनु भयो होला।
हजुर
दाईकै ससुरालीतिर घर बसाउनु भयो भने।
हजुर,
दाइले कुन कास्टको बिहा गर्नुभएको?
हजुर,
दाइले कुन कास्टको बिहा गर्नुभएको?
मेरो दाइले थाहा।
ए मगरै रहेछ त। तर राईको भाषा नि लास्टै छुट्टै के है, राईको भाषा क्या त्यो कास्टै पछि छुट्टै के है, सबैको
हजुर हजुर,
भाषा नै छुट्टै के राईको के।
ए हाम्रो टोन नै छुट्टै हुन्छ।
अब हाम्रो मगरहरूको त अब धेरै जसो मिल्छ नि।
तर तपाईँ उता पश्चिमको जस्तै बोल्नु
हो, हामी अलि बोल्न नजान्ने खाले पऱ्यो क्या, भर्खर भर्खर सिकाउने जस्तो।
नि धेरै बस्नुभयो होला, तपाईँ बस्नुभयो होला नि धेरै।
हजुर 6-7 वर्ष भयो
त्यही भएर।
कलेज पढ्दै, अनि कलेज सकेर अब जाम पनि खत्तम छ त। तर हजुरको आवाज त सुरिलो छ एकदम, त्यो हजुरको आवाज के त्यो सिम्पल एकदम, त्यो लाती बोल्ने खालको जस्तो क्या, त्यस्तै लाग्यो कि मलाई।
त्यो एकदम त्यो सोझ सोझ हो क्या, त्यो जति गाली गरे नि त्यो राम्रो मुखले गाली गरे जस्तो आउने क्या।
गालीको बदला आउँदैछ।
हजुरले धेरै खाएर आउनुभयो कि तान्नै छोड्यो त?
हो त
अब डाइट गर्नु पर्यो। अब भूत खेलमा त्यो बिहान बिहान रनिङ आउने।
बिहान
ए
कति बजीको बिहान उठ्ने?
ए खासै खासै ढिलो त होइन।
काम पनि पर्छ।
ए काम नहुँदा त सुत्नुपर्छ, काम नहुँदा त सुत्नुपर्छ।
काम पनि छैन।
काम पनि छैन, फुर्सद नि छैन। त्यस्तो लाइफ झन् चिलमा हुन्छ नि। तिर भन्नु है।
यही हो गाडी।
ए ल यहीँनिर। ए हस्, जताबाट झरे नि भयो। अब यहाँदेखि हिँड्दै जानुहुन्छ? ओहो
त
अँ चेन्जै छैन नि।
हो, अनलाइन गरिदिन्छु है।
ए हस् हुन्छ। हजुरसँग यात्रामा रमाइलो भयो।
मोबाइल ब्याङ्किङबाट हाल्नु।
ए हस्, ई सेवाको दिउँ?
सेवा छ।
हजुर। कहाँ हो?
नेट चलेन।
नेट चलेन।
मैले दिइहाल्छु।
अब यहाँदेखि हिँड्दै जानुहुन्छ हजुर?
अँ, यहीँ छु र घाटीदेखि काम छ मेरो।
ए
त्यहाँदेखि फर्किँदा चाहिँ पठाउनै जान्छु। मैले फेरि दिनुहोस् न ल।
हजुरको
कति पो छ?
केमा भन्या? ए कति उठ्यो भनेको?
कति उठ्यो त?
150। वनस्थली।
160 हालिदिएको छु ल।
ए हस्। ल आजको यात्रा यहीँसम्म सकियो भने अब अर्को यात्रा हेरौँ कतातिरको लाग्छ त। ल अब फेरि यो राइडमा चाहिँ बबालै मिठो कुराकानी भयो, दामी भयो भने अब अर्को राइड कहाँनिरको लाग्छ let's see, हेर्दै गरौँ है त। एकजना टिप चाहिँ, एउटा टिप चाहिँ म दिन जाँदैछु, अलिकति लङ छ। अब हेरौँ, फोन गरेछु के अरे, कुर्यो भने अब ठिकै छ, कुरेन भने नम्बर सम्बर टिपेर राखेको छु। ढुत्तो गाली गर्नु पर्ला नि होइन क्यान्सल गऱ्यो भने, तेरो बाउले दिएछ पेट्रोलको पैसा भनेर। ल त्यही नै हो। 6 मिनटको टार्गेट, ए 6 मिनटको बाटो देखाएको छ। अब यसरी नै जाम भयो भने चाहिँ अब भन्न सकिँदैन। ल सकिँदैन नि त यार यसरी त। टोखातिरै गणेशथान मन्दिर टोखा, त्यही भएर एक्सेप्ट गरेको मैले यार। छट्टै काटिदियो भने त खत्तम छ। अरे हेलमेटै छैन त।
दाइ हेलमेट छैन? हजुर। ए चिलमा रहेछ त हजुर त। ल ल बिस्तारै बिस्तारै जानु ल। हेलमेट बिना त चिलमा त यार। कहिलेसम्म बस्छौ तिमी मासतिर?
हजुर,
कहिलेसम्म बस्छौ?
अब पर्सिसम्म।
ए त्यसपछि स्कुल सुरु होला है?
हजुर,
स्कुल सुरु होला है त्यसपछि?
अँ।
ए यहाँ फेरि बाटो काट्ने। ए त्यतिखेर बल्ल। तिमीलाई भ्लग हेर्न कतिको मनपर्छ? हो र? ल तिमी पनि भ्लग हो अघिको दाइ?
भ्लगर हो। हजुर, के अरे त्यो के अरे बाहिर बाहिर जाने बेला भ्लग।
अघि ए हो र? ए लङ टुरको मात्रै? ए के छ दाइको भ्लग? के छ दाइको भ्लग?
हजुर पनि भ्लग गर्नुहुन्छ
हजुर तिमी पनि छौ?
हो?
हो तिम्रो फोटो म गाडी हालिदिन्छु है थम्बनेलमा, हेर्छौ कि नै?
मैले के अरे फेसबुकहरूमा धेरै देखिरहेको।
अँ घर गएर एकचोटि चेक गर है, यहाँ छ च्यानलको नाम सुमिन राणा छ है।